हुन्छ मात्रै भन न बाटुला, तिम्रो पहिल्यै बाटैमा काटुला। अर्को चाहिँ म पर्वतको गीत गाउँछु। झाँपो झाँपो नियाली झाँपो दिन्न छोरी भन्नेले के नापो। हे दुईटा हिरोइन दायाँ र बायाँ, मन पर्यो मेरै साइजकी मनमाया।
हे किन हो त मलाई मन पराको, मलाई मन पराको, घरमा हिँड भन्न नि डराएको।
ए कस्तो होला मानिसको चोलानी, मानिसको चोलानी, एउटै साइज भएर होला नि।
मन परे नि डराउँदै गएको, डराउँदै गएको, ज्यान चाहिँ ठुलो हिम्मत नभएको।
ए तिम्रै नाममा एउटा गीत लेखाउँछु, एउटा गीत लेखाउँछु, हिम्मत कत्रो एकछिनमा देखाउँछु।
लान्न भन्दा मैले मन दुखाएको, ए मैले मन दुखाएको, देखाइहाल कता छौ लुकाएको। हे आजै आयो बल्ल दिन जुरेर, बल्ल दिन जुरेर, बुढी भए गजुरेल कुरेर।
कति बस्यो गजुरेल कुर्दैमा, गजुरेल कुर्दैमा, जे पाए त्यही भन्न मिलेन दोहोरी गीत यता फुर्दैमा।
ए छोड्दिन म मन पर्यो भन्नेलाई, ए मन पर्यो भन्नेलाई, जिस्काइहाल्यो यो बुढी कन्नेलाई।
ए झुन्ड्यौँ कि हम फालौँ खोलामा, हम फालौँ खोलामा, हाताले छ अनिङ्गालको गोलामा।
ए ठुलो ज्यान छ जुरुक्कै बोकिदिन्छु, ए जुरुक्कै बोकिदिन्छु, बछौमा नमाने टोकिदिन्छु। लान्न घरमा मिठो गीत गाइदिन्छु, ए मिठो गीत गाइदिन्छु, फुल्या जुङ्गा म काली लगाइदिन्छु। बल्ल पर्यो।
हे आफै कालो लाको छु जुङ्गामा, लाको छु जुङ्गामा, टाउको ठोकौँ लगाइरहेछ ढुङ्गामा। मलाई मन परेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रको नक्कल, जुन मैले गेटअपसहित क्यारिकेचर गर्न थालेँ र त्यतिखेर नक्कल पनि मैले के पनि कन्टेन्ट पनि के पनि लेखिनँ। पूर्व राजा गाउँघरमा जाँदाखेरि जे जे भन्नुहुन्थ्यो त्यही डायलग।
जस्तै।
अनि सरकार मेरो लोग्ने माओवादीले मार्दे, बर्बाद भयो सरकार। ए माओवादीले मार्दे हो सरकार, ठिक छ मैले बुझेँ, यही भने हो। त्यो बेला त्यही ठुलो व्यङ्ग्य हुन्थ्यो होइन। त्यस पछाडि बेला बेला फोन आउँथ्यो, सुरु सुरुमा त राम्रै आउँथ्यो, मनोज सर त्यो सरकारको चाहिँ नगरिदिने कि हजुर हामीलाई अप्ठ्यारो भयो भनेर आउँथ्यो। अनि म डराइनँ फेरि, त्यहाँबाट भागेर सिधै म उता बर्दिया पुगेँ नडराइकन। रुकुम रोल्पामा
त अलिकति प्रचण्डको पनि एउटा शैली।
यो चाहिँ एमसिसीको बारेमा जवाफ दिएको, एमसिसीको प्रश्न सोधेको जवाफ यस्तो आयो के।
ए अनि तपाईँलाई यस्तो गरिरहेको त कहिले थ्रेट त आएन कतैबाट?
थ्रेट त आएन, उही धम्की सम्कीहरू अलिअलि। अब महिलाहरूलाई व्यङ्ग्य गर्दा मैले त पुरुषवादी भन्ने, पुरुषलाई गर्दा आफ्नै मान्छेले के गरे यार तपाईँ, के हो तपाईँको लिङ्ग छुट्याउनु पऱ्यो नि भनिदिने भनेको यो थ्रेट चाहिँ सधैँभरि रहन्छ। तर हास्य व्यङ्ग्यले थ्रेट त आइ नै रहन्छ, तर कुटाइ चाहिँ खाएको छैन मैले अहिलेसम्म।
अलिअलि गोलभेडाहरू अन्डाहरू थोरै थोरै पाएको छु। म अन्डा खान्न थिएँ त्यो बेला, त्यो चाहिँ उतै छोडिदिएँ, गोलभेडा चाहिँ लिएर आएँ मैले। जापानमा दौरी खेलेको, खेल्दा खेल्दै उहाँलाई नेपालीबाट नसकेर जापानिजमा भन्नुभयो। अनि मैले चाहिँ शब्द बिना ताता तारा तन्तारा तारा ता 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 तारा तारा ता तारा रा तारा ता तारा ता तारा ता ता तारा ता तारा ता ता ता। अब यसको जवाब के दिने? लु त्यसो भएको भनेर छोडेको। मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ भन्थे, होइन रहेछ। त्यहाँ बस्ने भन्दा पनि उठ्ने पढ्ने काम पनि भयो।
बाख्रा गोठालो पनि गरियो।
बाख्राले चाहिँ हामीले हेर्थ्यौँ कि आमा काममा जानुहुन्थ्यो, बुवा हुनुहुन्न थियो होइन। अब बाख्रा त्यति इमान्दार हुन्थ्यो कि पशु, बरु हामी झगडा गर्थ्यौँ दाजुभाइ होइन। मेरो माल्लाई र मेरो 2 वर्षको अन्तर छ, दिदी 3 वर्ष। हामी झगडा गर्ने, बाख्रा पाटाहरू आएर चाहिँ छुट्याउने के।
तपाईँले एफएममा कार्यक्रम पनि चलाउनुहुन्थ्यो, निकै मिठासले हामी सुन्थ्यौँ।
हो, किन चलाउनुहुन्न थियो र? तिमी नभए जिन्दगानी भन्ने गीत छ नि, यसको स्केल चाहिँ जे मेजर, जेमा मिल्छ त्यो। रक्सी नभए जिन्दगानी मरेसरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन, कहिले काहीँ चुरट तान्दा धुवाँ फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सरी टोयलेटभित्र बसेर, भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले, तर भन्छन् छत्र खाइ है बोक्सीले। मैले यहाँबाट सुरु गरेँ, मेरो फर्स्ट प्रस्तुति यो। हाम्रो आमाले त तपाईँलाई कृष्ण कँडेल मेरो छोरो हो भन्नुहुन्छ क्या, अनि हामी के भन्नुभयो भने अंश नलाग्ने भन्नुहुन्छ क्या।
त्यो
अर्को को भन्नु न, दमन रूपाखेती मेरो क्लासमेट हो, दमनको साथी हो म, बुढो ठाने मलाई, दमनको पनि म साथी हो बराबर।
दमन रूपाखेती।
त्यो बाल कार्यक्रमको कस्तो भने म त्यो कोही कोही हुन्छ नि एउटै क्लासमा एउटै टिममा अलिक छिप्पट टाइपको हुन्छ नि, म चाहिँ छिप्पट टाइपको। अनि त्यतिखेर मेरो 9मा पढ्दै दारीजुङ्गा आइसक्यो के, 9 दारीजुङ्गा आइसके पटकदेखि जिस्क्याउनु थाल्यो के मलाई।
ए 9मा पढ्दै दार्जिलिङमा केटीले कि केटाले?
अनि केटी त थिँदै थिएनन् दुर्भाग्य, म पद्मोदय स्कुलमा केटी पढ्दैन थिएँ के,
पद्मकन्यामा जाने भयो केटी जति
उता जाने भए पद्मोदय भनेको त रुखा सुखा हो नि त, पद्माकन्या हराभरा, पद्मोदय रुखा सुखा, म रुखा सुखा इतिहासबाट आएको मान्छे हुँ। मेरो दारीजुङ्गा पलाइसक्यो, मेरो कविता भन्नु भने बाल कविता, अनि आजका हामी बालक भोलि ठुला बन्नेछौ भन्ने होइन। अनि भन्दाखेरि चाहिँ आजका हामी बालक भोलि ठुला बन्नेछौँ, दारीजुङ्गा खेलाउँदै भन्दो रहेछु क्या म। साथीहरूले जिस्क्याउनु थाले, आजका हामी बालक भोलि ठुला बन्नेछौँ भनेर जिस्काउनु थाले। त्यसपछि म बाल कार्यक्रममा जानै छोडिदिएँ।
त्यही हो है।
सिमसिमे वाटरमा पोलिटिक्स भने चल्दछ लटर पटरमा भन्ने टाइपको। जतिसुकै माइकमा 1000 पल्ट जाओस्, चाहे कृष्ण कँडेल होस् या मनोज गजुरेल, छत्र साई या हामीभन्दा सिनियर कलाकार हुन्, तेरो पालो है यस पछाडि भनेपछि पिसाब लागिहाल्छ। मनोजजी यो पढ्नुहोस् यो पढ्नुहोस् भनेर यसरी दिने, अनि त्यहाँदेखि मैले पढ्नुपर्ने, हतार मनोज यो पढ्नुहोस् लेखेर दिनुभयो। राति त्यो बेलुकाको कार्यक्रम पढ्न थालेँ। दर्शकहरू अब यस पछाडि प्रस्तुत हुँदैछ एउटा गीत, जे लेखेर त्यही भन्नु पऱ्यो, गीत लेखेर होइन, गीत त खुट्टो तान्नु पऱ्यो भन्ने लाग्यो बच्चालाई होइन। एउटा गीत, गीतले भन्दछ गाउँ गाउँबाट 36, बस्ती बस्तीबाट 36, यो देशको मुहार हेर्नलाई 36 भने भरे गीत गाएर नाचेर गए थाहा भयो 36 लेखेर छ, रेप हाल्न बिर्सेछ क्या माथि, 36मा उठ होला है, 36 जस्तो भएछ। अनि त्यहाँ खुब मान्छे हाँस्या थिए, तर त्यो मेरो हास्य व्यङ्ग्यले भन्दा पनि म बिग्रेर होइन बिजोग भएर हाँसेका हुन्। हे दुईटा हिरोइन दायाँ र बायाँ, मन पर्यो मेरै साइजकी मनमाया।
यतै हेर्दै इसारा गरेको, मलाई पनि साह्रै मन परेको। बल्ल
हे छिट्टै गरौँ नगरौँ अबेर, नगरौँ अबेर, कहाँ राख्ने होला नि लगेर। बल्ल
गरेर खानालाई, गरेर खानालाई, माया गर्नुस् पर्दैन लानालाई।
ए मेरो मनमा कुनै पाप छैन, कुनै पाप छैन, हेर्दै हिँड्ने मन मेरो होइन।
हे किन हो त मलाई मन पराएको, मलाई मन पराएको, घरमा हिँड भन्न नि डराएको।
ए कस्तो होला मानिसको चोलानी, मानिसको चोलानी, एउटै साइज भएर होला नि।
मन परे नि डराउँदै गएको, डराउँदै गएको, ज्यान चाहिँ ठुलो हिम्मत नभएको।
ए तिम्रै नाममा एउटा गीत लेखाउँछु, एउटा गीत लेखाउँछु, हिम्मत कत्रो एकछिनमा देखाउँछु।
लान्न भन्दा मैले मन दुखाएको, ए मैले मन दुखाएको, देखाइहाल कता छौ लुकाएको।
ए गजुरेले अपराध गर्दैन, अपराध गर्दैन, मन पराउनेलाई लैजानै पर्दैन।
हे आजै आयो बल्ल दिन जुरेर, बल्ल दिन जुरेर, बुढी भए गजुरेल कुरेर।
कति बस्यो गजुरेल कुर्दैमा, गजुरेल कुर्दैमा, जे पाए त्यही भन्न मिलेन दोहोरी गीत यता फुर्दैमा।
ए छोड्दिन म मन पर्यो भन्नेलाई, ए मन पर्यो भन्नेलाई, जिस्काइहाल्यो यो बुढी कन्नेलाई।
ए झुन्ड्यौँ कि हम फालौँ खोलामा, हम फालौँ खोलामा, हाताले छ अनिङ्गालको गोलामा।
ए ठुलो ज्यान छ जुरुक्कै बोक दिन्छु, ए जुरुक्कै बोक दिन्छु, बछौमा नमाने टोक दिन्छु।
ए टोक्नु त ठिकै हो मनमाया, ठिकै हो मनमाया, त्यो भन्दा बेसी नसोच दायाँ बायाँ।
हे चिनेनौ नि मायाको भान्सेलाई, मायाको भान्सेलाई, जे नि गर्छु मन पर्या मान्छेलाई।
ए सुनको बाला रहेछ हातमा, रहेछ हातमा, जे चाहिँ गर नलैजाऊ साथमा।
ए दुःख सुख गरेर खाने हो, गरेर खाने हो, मैले लाग्न तिम्रो घर जाने हो।
ए एउटा कसम आज म खान्छु नि, आज म खान्छु नि, घर लान घर ज्वाइँ जान्छु नि।
ए लान्न घरमा मिठो गीत गाइदिन्छु, ए मिठो गीत गाइदिन्छु, फुल्या जुङ्गा म काली लगाइदिन्छु। बल्ल पर्यो।
हे आफै कालो लाको छु जुङ्गामा, लाको छु जुङ्गामा, टाउको ठोकौँ लाइरहेछ ढुङ्गामा।
ए मैले रोज्दा छौ आँसु बर्साको, छौ आँसु बर्साको, श्रीमतीले रहेछन् क्या तर्साको।
श्रीमतीले आउने टाइम गन्दैछन्, आउने टाइम गन्दैछन्, बासुले पो लैजान्छु भन्दैछन्।
ए अस्ति लान खोज्या हुन् बासुले, खोज्या हुन् बासुले, हुन्न भनिन् हजुर कि सासूले।
ए कुरा गर्यौ कसकी सासूको, कसकी सासूको जिउडाल मेरो भ्युडाल बासुको।
हे फागुन लाछ सिन्दुर हाल, हे सिन्दुर हाल, भ्युडाल होइन चाहिएको जिउडाल।
ए सिन्दुर पनि बासुले ल्याएछन्, बासुले ल्याएछन्, इष्टकोट्नी बिहेलाई भ्याएछन्। छिटो घर आउनु आउनु बाबा छोरी भन्छे, ताली मागी मागी खाने होइन यो मान्छे। मागी मागी ताली खानु के पो भयो कुरा, यस्ता कुरा सुन्दाखेरि निकालो झैँ लाग्छ छुरा। हानिहालौँ जस्तो होइन देखाइदिउँ जस्तो, ताली माग्ने कलाकार खोइ कस्तो कस्तो।